डाटा सेन्टर पछिल्लो समयमा नेपालमा निकै चल्तीमा छ यो शब्द। विश्वका ठूला प्रविधि कम्पनीहरू नेपालमा विशाल डाटा सेन्टर खोल्न आउन थालेका समाचारहरू आएका छन्। राजनीतिक दलका चुनावी घोषणापत्रमा मात्र होइन, सरकारका बजेटका प्राथमिकतासम्ममा पनि ठूला डाटा सेन्टर स्थापना गर्ने कुरा समेटियो। नेपाल सरकारले बजेटबाटै यसलाई अर्थतन्त्रको नयाँ सम्भावना भनेको छ। काठमाडौँमै आफ्नै एआई डाटा सेन्टर स्थापना गर्छु भनेको छ। तर यसको दोस्रो पाटो पनि छ। युरोप र अमेरिकामा डाटा सेन्टरका कारण वातावरणीय र स्वास्थ्य समस्या बढेपछि त्यहाँ विरोध भइरहेको छ। नेपाल सरकारले भने डाटा सेन्टर भित्राउँदा हुने नाफाघाटाको राम्रो अध्ययन समेत गरेको छैन। अरू छाडिदिनुहोस्, दर्ता गर्ने बाहेक सामान्य नियामकीय व्यवस्था समेत गरिएको छैन। के नेपालले हतारमा लगानी भित्राउने कुरा गर्दै गर्दा डाटा सेन्टरको जोखिमहरूलाई नजरअन्दाज गरिरहेको त छैन? अहिले किन नेपाल डाटा सेन्टरको हब बन्छ भनिँदैछ? यसले के फाइदा हुन्छ? आजको भिडियोमा हामी यिनै विषयको गहिराईसम्म पुगेर डाटा सेन्टरको फाइदा र जोखिमको हिसाब किताब गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गत वैशाखमा बिचुटेन डाटा भोल्टले नेपालमा 2 अर्ब 50 करोड रुपैयाँको लगानीमा टियर 4 हाइपरस्केल डाटा सेन्टर स्थापना गर्ने घोषणा गर्यो। कम्पनीले काठमाडौँको चोभारमा 120 किलोवाट र वीरगञ्जमा 120 किलोवाट गरी 240 किलोवाट क्षमताको डाटा सेन्टर बनाउँदैछ। यस्तो डाटा सेन्टर बनाउने बारे पछिल्लो समयमा सरकारसँग छलफल गर्न आउने विदेशी कम्पनी धेरै छन्। त्यसैले सुरुमा कुरा गरौँ खासमा के हो त डाटा सेन्टर। तपाईँ हामीले फेसबुकमा पोस्ट गरेको फोटो, युट्युबमा भिडियोमा गरेको कमेन्ट वा मोबाइलबाट पैसा ट्रान्सफर गरेको रेकर्ड कहाँ बस्छ होला? अझ भनौँ, हामी च्याटजिपिटीसँग कुरा गर्छौँ, रिल्स वा टिकटक हेर्छौँ, त्यो सबै कहाँ स्टोर भएको होला? इन्टरनेटमा राखिएको सामग्री वा त्यसमा हामीले गर्ने क्रियाकलापको रेकर्ड कतै न कतै सुरक्षित रूपमा स्टोर भएकै हुन्छ। हो, त्यही ठाउँ हो डाटा सेन्टर। सजिलोसँग भन्दा सबै डिजिटल इकोसिस्टमलाई चलायमान राख्न पर्दा पछाडि 24 घण्टा ठुला ठुला कम्प्युटराइज मेसिनहरू चलिरहेका हुन्छन्। ती मेसिनहरू बस्ने घर नै हो डाटा सेन्टर। नेपालमा यही डाटा सेन्टर नयाँ आर्थिक सम्भावनाको नारा बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो चुनावी बाचापत्रमा स्पष्ट रूपमा भनेको थियो, नेपाललाई विश्वकै प्रमुख डाटा सेन्टर हब बनाइनेछ र यसलाई नेपालको अर्थतन्त्रको नयाँ आधार स्तम्भको रूपमा खडा गरिनेछ। रासोपाको बाचा छ कि नेपाललाई कच्चा विद्युत मात्र निर्यात गर्ने देशबाट कृत्रिम बौद्धिकता र कम्प्युटेसनको शक्ति निर्यात गर्ने देशमा रूपान्तरण गरिनेछ। बाचापत्रमै भनिएको छ, स्वच्छ ऊर्जाको उत्पादन, चिसो पहाडी मौसम र स्थिर भूसंरचना दक्ष डाटा सेन्टरका लागि उपयुक्त छन्। प्रचुर हरित ऊर्जालाई सर्भर फार्म वा क्लाउड पूर्वाधार सञ्चालनमा प्रयोग गरी नेपालमै डाटा सेन्टर, एआई कम्प्युटिङ र डिजिटल सेवाको स्वदेशी उद्योग निर्माण गर्दै विश्व अर्थतन्त्रसँग जोड्नेछौँ। रासोपाले जलविद्युत आयोजनाको नजिकै उच्च क्षमताका डाटा सेन्टरहरू स्थापना गराएर अतिरिक्त विद्युत सिधै अन्तर्राष्ट्रिय ग्राहकका लागि कम्प्युटेसनल कार्यमा प्रयोग गर्न सकिने नीति र कानुन बनाइने बताएको थियो। 5 वर्षभित्र क्लाउड स्टोरेज, एआई मोडल प्रशिक्षण तथा ग्रिन जीपीयू कम्प्युटिङ भाडा जस्ता सेवा एसियाका प्रविधि केन्द्रहरूलाई उपलब्ध गराउने योजना रासोपाको छ। नेपाललाई सुरक्षित डिजिटल आश्रयस्थल बनाउन विशेष ऐन ल्याई लगानीकर्ताहरूलाई पूर्ण लगानी सुरक्षासहित नेपाली अधिकार क्षेत्रभित्र डाटा भण्डारण गर्न अनुमति दिनेछौँ, रासोपाले बाचापत्रमै भनेको छ। यो अवधारणा बाचापत्रमा मात्र सीमित रहेन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटका प्राथमिकताहरू तय गर्दा डिजिटल अर्थतन्त्र र ठूला डाटा सेन्टरको स्थापनालाई विशेष जोड दिएका थिए। बजेट वक्तव्यमा त अर्थमन्त्री वाग्लेले काठमाडौँको शिवचटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्ने घोषणा गरेका छन्। हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरी एआई उद्यमी र स्टार्टअपलाई सहुलियत कम्प्युटर क्षमता उपलब्ध गराउने सरकारी लक्ष्य छ। सरकारले नेपालका हिमाली र पहाडी क्षेत्रको चिसो मौसममा विश्वका गुगल, माइक्रोसफ्ट, अमेजन वा अलिबाबा लगायतका ठूला प्रविधि कम्पनीका डाटा सेन्टर स्थापना हुन सक्ने सम्भावना देखेको छ। नेपालसँग प्रचुर मात्रामा जलविद्युत भएकाले त्यसको उपयोग समेत हुने सरकारी बुझाइ छ। त्यसो भए विकसित देशमा डाटा सेन्टरहरू विवादमा चाहिँ किन पर्दैछन् त? यो विवाद र सम्भावनाको चर्चा गर्नु अघि डाटा सेन्टरले कसरी काम गर्छ भन्ने बुझौँ। हामीले अघि भनिहाल्यौँ, प्राविधिक भाषामा डाटा सेन्टर भनेको कम्प्युटर र सर्भरहरूको एउटा विशाल कारखाना हो, जहाँ हजारौँको सङ्ख्यामा server, storage device, network router र फाइबर अप्टिक केबलहरू हुन्छन्।
यसलाई इन्टरनेट वा सम्बन्धित डिजिटल सेवाको मस्तिष्क भनेर बुझ्दा हुन्छ। तपाईँले आफ्नो मोबाइल लगातार 3-4 घन्टा चलाउँदा त्यो कति तातो हुन्छ महसुस गर्नुभएकै होला। अब कल्पना गर्नुहोस्, एउटा ठुलो हलभित्र लाखौँ त्यस्ता शक्तिशाली कम्प्युटरहरू वर्षको 365 दिन 24 घन्टा एक सेकेन्ड पनि नरोकी चलिरहेका छन्। तिनीहरूले कति तातोपना उत्पन्न गर्छन् होला। यदि ती सर्भरहरूलाई निरन्तर चिसो पारिएन भने पग्लन्छन्, डाटा नष्ट हुन्छ, इन्टरनेट प्रणाली प्रभावित हुन्छ। त्यसैले डाटा सेन्टर निर्माण गर्दा दुईवटा कुरा नभई हुँदैन। पहिलो हो निरन्तर विद्युत आपूर्ति। हो, डाटा सेन्टरमा जहाँ 1 मिली सेकेन्डका लागि पनि बिजुली काटिनु हुँदैन। दोस्रो हो इन्डस्ट्रियल कुलिङ सिस्टम। यो भनेको सर्भरहरूबाट निस्कने अत्याधिक तापलाई बाहिर फाल्ने प्रणाली हो। यसले डाटा सेन्टरभित्रको तापक्रमलाई सधैँ नियन्त्रणमा राख्छ। तर कन्फ्युज नहुनुहोस्, सबै डाटा सेन्टर एकै खाले हुँदैनन्। डाटा सेन्टरहरू मुख्यतया तीन प्रकारको हुन्छन्। पहिलो हो इन्टरप्राइज डाटा सेन्टर। यो एउटा कम्पनीले आफ्नै प्रयोजनका लागि बनाउँछ, जस्तो एनसेलले आफ्नो प्रयोजनका लागि नखुमा र नेपाल टेलिकमले जावलाखेलमा आफ्नै डाटा सेन्टर बनाएका छन्। विद्युत प्राधिकरणले सिउचाटारमा पनि यस्तै डाटा सेन्टर खोलेको छ। नेपालभित्र वर्ल्डलिङ्कको पनि आफ्नै डाटा सेन्टर छ। दोस्रो प्रकार हो कोलोकेसन डाटा सेन्टर। यस्तो डाटा सेन्टरमा चाहिँ एउटा ठुलो भवनभित्र विभिन्न साना कम्पनीहरूले भाडामा आफ्ना सर्भर राख्छन्। यस्तो डाटा सेन्टर अहिले हाम्रो सरकारी कार्यालयका सबै प्रणालीका डाटा सिंहदरबारभित्रै एनआइडिसीका रूपमा छ। यो कोलोकेसन सेवा दिने एकीकृत डाटा सेन्टर हो। तेस्रो प्रकार चाहिँ हाइपर स्केल डाटा सेन्टर हो। अहिले नेपालले भित्राउन खोजिरहेको यही हाइपर स्केल डाटा सेन्टरहरू हुन्। हाइपर स्केल डाटा सेन्टरहरू विशाल हुन्छन्, लाखौँ सर्भरहरू एकैपटक चल्न सक्छन्। गुगल, अमेजन, मेटा वा अरू क्लाउड सर्भिस दिने कम्पनीहरूले यस्तै हाइपर स्केल डाटा सेन्टरहरू चलाउँछन्। हाइपर स्केल डाटा सेन्टरले नै सबैभन्दा बढी बिजुली उपयोग गर्छन्। यति बुझेपछि अब नेपालको योजना के हो भन्ने चर्चा गरौँ। रासोपाको बाचापत्र र अर्थमन्त्री वाग्लेको चुनावी घोषणाले जे जस्तो सम्भावना देखाएको छ त्यो केही हदसम्म नेपालको प्राकृतिक र भौगोलिक यथार्थतामा आधारित छ। विज्ञहरूका अनुसार नेपालमा डाटा सेन्टर स्थापनाका लागि मुख्यतया तीनवटा कम्पिटिटिभ एडभान्टेज अर्थात् अरूको भन्दा राम्रो अवस्था छ। पहिलो एडभान्टेज हो प्राकृतिक शीतलता। डाटा सेन्टर सञ्चालनको कुल खर्चको झन्डै 40% हिस्सा सर्भरलाई चिसो राख्ने कुलिङ प्रक्रियामा खर्च हुन्छ। यदि कुनै देशको मौसम तातो छ भने त्यहाँ एयर कन्डिसनिङ चलाउन अर्बौं डलरको अतिरिक्त बिजुली चाहिन्छ। तर नेपालको भौगोलिक बनावट विशिष्ट छ। हाम्रा उच्च पहाडी र हिमाली क्षेत्रहरूको मौसम वर्षैभरि तुलनात्मक रूपमा चिसो रहन्छ। विश्व बैङ्कको एउटा प्रतिवेदन अनुसार प्राकृतिक रूपमा चिसो हावा भएका स्थानहरूमा फ्री कुलिङ प्रविधिको प्रयोग गर्न सकिन्छ, अर्थात् बाहिरको चिसो हावालाई सिधै फिल्टर गरेर सर्भर हलभित्र पठाउन सकिन्छ, जसले गर्दा कृत्रिम चिस्यानका लागि लाग्ने ऊर्जा र खर्च आधाभन्दा बढीले घट्न सक्छ। अर्को एडभान्टेज हो जलविद्युतको प्रचुरता। अन्तर्राष्ट्रिय अनुसन्धान संस्था म्याकिन्से एन्ड कम्पनीको सन् 2024 को एउटा प्रतिवेदन अनुसार विश्वभरका डाटा सेन्टरहरूले अहिले संसारको कुल विद्युत उत्पादनको करिब 3% विद्युत खपत गरिरहेका छन्। 2030 सम्ममा यस्तो खपत दर 8% पुग्ने अनुमान छ। अहिले विश्वका ठूला प्रविधि कम्पनीहरूमाथि कार्बन उत्सर्जन घटाउन ठूलो अन्तर्राष्ट्रिय दबाब पनि छ। गुगल र एप्पल जस्ता कम्पनीहरूले घोषणा नै गरेका छन् कि उनीहरू आफ्नो डाटा सेन्टरहरू 100% नवीकरणीय वा ग्रिन ऊर्जाबाट मात्रै चलाउनेछन्। नेपालका लागि यहीँनिर सबैभन्दा ठूलो अवसर छ। नेपालमा उत्पादन हुने बिजुली मुख्यतया जलविद्युत हो। यो 100% ग्रिन एन्ड क्लिन इनर्जी हो। नेपाल विद्युत प्राधिकरणको लक्ष्य छ कि अहिले 4000 मेगावाट रहेको विद्युत उत्पादन क्षमता सन् 2035 सम्ममा 15,000 मेगावाट पुग्नेछ। तर बर्खायाममा नेपालले बिजुली खपत गर्न नसकेर खेर फाल्नुपर्ने अवस्था पनि छ। कौडीको भाउमा छिमेकी देशलाई बेच्नुपर्ने बाध्यता पनि छ। यदि त्यो बिजुली देशभित्रै डाटा सेन्टरहरूलाई बेच्न सकियो भने यसले नेपालको अर्थतन्त्रमा अभूतपूर्व योगदान पुर्याउन सक्छ। तेस्रो एडभान्टेज हो भूराजनीतिक अवस्थिति। डाटाको सेक्टरमा एउटा प्राविधिक शब्द छ, लेटेन्सी। यसको अर्थ डाटा एक ठाउँबाट अर्को ठाउँमा पुग्न लाग्ने समय हो। इन्टरनेट प्रयोगकर्ता जति डाटा सेन्टरको नजिक हुन्छन्, इन्टरनेटको लेटेन्सी अर्थात् गति त्यति नै तीव्र हुन्छ। नेपालको भौगोलिक अवस्थिति संसारकै सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएका दुई देशहरू भारत र चीनको बीचमा छ। चीन र भारत बीचको राजनीतिक र व्यापारिक सम्बन्ध उतार चढावपूर्ण छ। यस्तो अवस्थामा नेपाल दुई देशबीचको एउटा तटस्थ भूमि हो। यदि यहाँ डाटा सेन्टर स्थापना गरियो भने भारत र चीनका करोडौँ नागरिकले सबैभन्दा कम लेटेन्सीमा उच्च गतिको इन्टरनेट सेवा पाउन सक्छन्। यदि सरकारले सोचे जस्तै नेपालमा ठुला डाटा सेन्टरहरू आयो भने ठुलो मात्रामा विदेशी लगानी पनि भित्रनेछ। एउटा ठुलो हाइपर स्केल डाटा सेन्टर बनाउन अर्बौं रुपैयाँ लगानी गर्नुपर्छ।
विदेशी मुद्राको सञ्चितमा रेमिट्यान्समाथि निर्भर रहेको देशका लागि यस्तो वैदेशिक लगानी भित्रनु अर्थतन्त्रका लागि लाभदायक कुरा हो। ठूला कम्पनीको आगमनले अरू खालका विदेशी लगानीकर्तालाई पनि नेपालमा तान्न सक्छ अनि विद्युत व्यापारका लागि भारतसँग हात जोडिरहनुपर्ने बाध्यतालाई पनि यसले कम गर्नेछ। डाटा सेन्टरहरू बिजुलीका यस्ता ग्राहक हुन् जसलाई वर्षको 365 दिन 24 घण्टा एकनासकै ठूलो परिमाणमा बिजुली चाहिन्छ। देशभित्रै यस्ता ठूला बिजुलीका उपभोक्ता आए भने नेपाललाई पनि बिजुली उत्पादन गर्न प्रोत्साहन मिल्नेछ। विद्युतको बजार सुनिश्चित गर्न यस्ता डाटा सेन्टर फलदायी हुन सक्छन् अनि विश्वस्तरीय प्रविधि कम्पनीहरू नेपाल आउँदाको लाभ पनि छुट्टै छ। उनीहरूले अत्याधुनिक प्रविधि र साइबर सुरक्षाका परिष्कृत प्रणालीहरू ल्याउँछन्। यसले नेपालका स्थानीय IT कम्पनीहरू, स्टार्टअपहरू र IT र सफ्टवेयर इन्जिनियरहरूका लागि अवसरको ढोका पनि खोल्न सक्छ। देशभित्रै बसेर ठूला प्रविधि कम्पनीमा काम गर्ने अवसर नेपाली जनशक्तिले पाउन सक्छन्। त्यसले सिप र क्षमता पनि अझै बढ्न सक्छ। सम्भावनासम्म डाटा सेन्टरको स्टोरी एकदमै चाखलाग्दो नै छ, तर यसको डार्क साइड पनि छ जसबारे अहिलेसम्म सिंहदरबारभित्र छलफल नै भएको छैन। पछिल्ला केही वर्षहरूमा अमेरिकाको भर्जिनिया र आयरल्यान्डको डब्लिन अनि नेदरल्यान्ड्स र जर्मनीका विभिन्न सहरहरूमा डाटा सेन्टर विरुद्ध स्थानीय नागरिक र वातावरणविदहरू विरोधमा उत्रिएका घटनाहरू सार्वजनिक भएका छन्। किनकि अन्तर्राष्ट्रिय अनुसन्धान र विकसित देशहरूको तितो अनुभवले देखाउँछ कि डाटा सेन्टरहरू पर्यावरण र स्थानीय समुदायका लागि साइलेन्ट किलर साबित हुन सक्छन्। के छन् त त्यस्ता जोखिम? एक एक गरी चर्चा गरौँ। पहिलो हो पानीको अत्याधिक दोहन। धेरैलाई लाग्छ डाटा सेन्टर चल्न बिजुली मात्रै चाहिन्छ, तर त्यो अर्धसत्य हो। डाटा सेन्टरलाई चिसो राख्न सबैभन्दा प्रभावकारी साधन पानी हो। सर्भरहरूबाट निस्कने तातो हावालाई इभापोरेटिभ कुलिङ प्रविधि मार्फत चिसो पार्न लाखौँ लिटर पानी बाष्पीकरण गराइन्छ। अमेरिकाको भर्जिनिया टेक विश्वविद्यालयले सन् 2021मा गरेको एक अनुसन्धान अनुसार 1 मेगावाट क्षमताको सामान्य डाटा सेन्टरले दैनिक करिब 25,000 लिटर पानी खपत गर्छ। यदि त्यो 50 मेगावाट क्षमताको हाइपरस्केल डाटा सेन्टर हो भने दैनिक 12 लाख लिटरभन्दा बढी पानी उपयोग हुन्छ। यदि काठमाडौँमा 70 मेगावाटको डाटा सेन्टर बनाउने हो भने 17 लाख लिटर पानी चाहिन्छ। प्राय विदेशमा डाटा सेन्टरहरूमा जमिन मुनिको वा स्थानीय नदी वा खानेपानीको मुहानबाटै यस्तो पानी लिने गरेको पाइन्छ। अमेरिकाको नर्थ डकोटा र ओरिजोना जस्ता क्षेत्रमा गुगल र फेसबुकका डाटा सेन्टरहरूले जमिन मुनिको पानी यति धेरै ताने कि त्यहाँका स्थानीय किसानहरूको बोरिङ नै सुक्न पुग्यो। यसका कारण स्थानीय बासिन्दाहरूले अदालतमा मुद्दा समेत दायर गरे। नेपालको सन्दर्भमा विचार गरौँ न, काठमाडौँमा त भूमिगत पानीको तह वर्षौंदेखि घटिरहेको नै छ। उपत्यका आसपासका काभ्रे, नुवाकोट, मकवानपुर, धादिङ जस्ता पहाडी जिल्लाहरूमा त खानेपानीको चरम अभाव छ। यदि कुनै ठुलो डाटा सेन्टरले दैनिक लाखौँ लिटर भूमिगत पानी तान्न थाल्यो भने जनतालाई कस्तो असर पर्छ होला? सिंहदरबारमा बसेर डाटा सेन्टरको बहस गर्नेहरूले सायदै यसको लेखाजोखा गरेका छैनन्। अर्को चिन्ता हो वातावरणको। नेपालमा जलविद्युत छ, त्यसैले बिजुली निकाल्दा प्रदूषण भएर कार्बन निस्कँदैन भन्ने तर्क त छँदैछ। तर व्यवहारमा एउटा डाटा सेन्टर चलाउन ब्याकअपको रूपमा विशाल डिजेल जेनेरेटरहरू राखिएका हुन्छन्। आयरल्यान्डको सरकारी वातावरण एजेन्सीको प्रतिवेदन अनुसार त्यहाँको डाटा सेन्टरहरूमा राखिएका ब्याकअप जेनेरेटरहरूले गर्ने नाइट्रोजन अक्साइड र कार्बन उत्सर्जनका कारण सहरहरूमा हावाको गुणस्तर खस्किएको छ। जब नेपालमा हिउँद महिनामा नदीहरूमा पानीको बहाव कम हुन्छ र लोडसेडिङ वा ट्रिपिङको समस्या बढ्छ, तब डाटा सेन्टरहरू डिजेल जेनेरेटरको भरमा चल्नुपर्ने हुन सक्छ। यसले स्वच्छ हावालाई कति प्रदूषित बनाउला। अनि नेपालमा उच्च पहाडी क्षेत्रमा सडकको अवस्था, इन्टरनेटको पहुँच र अन्य सुविधा कमजोर छ। त्यसैले सहरभन्दा बाहिर गएर डाटा सेन्टर स्थापना गर्न पनि कठिन छ। नेपालमा विद्युत निरन्तर सप्लाई हुने ग्यारेन्टी छैन। यस्तो डाटा सेन्टरले पाउने डेडिकेटेड बिजुलीको गुणस्तर मेन्टेन गर्नु अर्को चुनौती हो। अर्को समस्या पनि छ, त्यो हो ध्वनि प्रदूषण। डाटा सेन्टरमा हजारौँ फ्यान र कुलिङ सिस्टम 24 घन्टा घुम्दा निरन्तरको घ्यार घ्यार आवाज निस्किरहन्छ। नेदरल्यान्ड्सको एउटा अध्ययनले देखाएको छ कि डाटा सेन्टरको 1 किलोमिटर वरपर बस्ने मानिसहरूमा निरन्तरको सानो आवाजका कारण पनि मान्छेमा मानसिक तनाव, अनिन्द्रा र उच्च रक्तचापको समस्या बढाउँछ। अर्को चुनौती भनेको ई-वेस्ट अर्थात् विद्युतीय फोहोरको। प्रविधि नयाँ नयाँ आइरहन्छ। डाटा सेन्टरमा प्रयोग हुने सर्भर, हार्ड ड्राइभ र प्रोसेसरहरूको औसत आयु बढीमा 5-6 वर्षको हुन्छ। त्यसपछि यस्ता सामानहरू प्राविधिक रूपमा काम नलाग्ने हुन्छन्। यसको सट्टामा नयाँ राख्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको ग्लोबल ई-वेस्ट मोनिटरको प्रतिवेदन अनुसार डाटा सेन्टरहरू विश्वमा सबैभन्दा तीव्र गतिमा इलेक्ट्रोनिक फोहोर उत्पादन गर्ने स्रोत बन्दैछन्। यी पुराना सर्भर र कम्प्युटरहरूमा लिड, मर्करी, क्याडमियम र ब्याट्रीका घातक रसायनहरू हुन्छन्।
नेपालमा हालसम्म विद्युतीय फोहोर व्यवस्थापन वा रिसाइक्लिङ गर्ने कुनै पनि वैज्ञानिक संयन्त्र वा कारखाना नै छैन। यस्तो अवस्थामा विश्वका ठूला प्रविधि कम्पनीहरूले नेपालमा उत्सर्जन गर्ने टनका टन विद्युतीय फोहोरको डम्पिङ साइट कहाँ बन्छ? यसबारे सरकारको नीति र नियम केही पनि छैन। जोखिमसँगै एउटा भ्रमको पनि कुरा गरिहालौँ, त्यो हो रोजगारीको भ्रम। अहिले सरकारले डाटा सेन्टर खोल्दा रोजगारीको ठूलो अवसर सिर्जना हुने तर्क गरेको छ। अर्थशास्त्र र प्रविधिको अन्तर्सम्बन्ध बुझेका विज्ञहरूले भने यसलाई भ्रम भन्ने गरेका छन्। हो, डाटा सेन्टरको निर्माण चरणमा भवन बनाउन स्थानीयहरूले केही समय रोजगारी पाउन सक्छन्, तर एकपटक डाटा सेन्टर पूर्ण रूपमा तयार भइसकेपछि त्यसलाई चलाउन निकै कम मानिस चाहिन्छ। एउटा 50 मेगावाटको विशाल डाटा सेन्टर जसले अर्बौंको लगानी गरेको हुन्छ, त्यसलाई 24 घण्टा चलाउन मात्र 50 देखि 100 जना प्राविधिकहरू काफी हुन्छन्। फेरि यस्ता आधुनिक डाटा सेन्टरहरू त अटोमेटेड हुन्छन्। सिन्धुपाल्चोकमा बन्ने एउटा डाटा सेन्टरको रेखदेख अमेरिका वा सिलिकन भ्यालीमा बसेका इन्जिनियरले सफ्टवेयर मार्फत रिमोटली गर्न सक्छ। अर्थात् देशको जमिन, बिजुली र पानी जस्ता प्राकृतिक स्रोतहरू एउटा विदेशी कम्पनीले जति प्रयोग गर्छ, त्यसको बदलामा स्थानीय स्तरमा सिर्जना हुने रोजगारीको सङ्ख्या नगण्य हुन्छ। यसलाई अर्थशास्त्रको भाषामा capital intensive but labour light उद्योग भनिन्छ। त्यसैले डाटा सेन्टर रोजगारी बढाउने माध्यम हुन्छ भन्ने सोच्नु चाहिँ अहिलेका लागि मूर्खता नै हो। यी सबै कुरा हामीले त्यतिकै भनेका होइनौँ। युरोप र अमेरिकाकै वास्तविकताले पनि नेपालका लागि चेतावनीको घन्टी बजाइरहेको छ। जस्तो सन् 2010 को दशकमा लचिलो कर नीति ल्याएर आयरल्यान्डले गुगल, फेसबुक र अमेजनका डाटा सेन्टरहरू व्यापक रूपमा भित्रायो। सुरुमा यसलाई देशको ठूलो सफलता मानियो, तर अहिले आयरल्यान्डको सरकारी ऊर्जा नियामकको प्रतिवेदनले देखाउँछ कि कुल राष्ट्रिय विद्युत उत्पादनको झन्डै 1/3 हिस्सा केवल डाटा सेन्टरहरूले मात्र खपत गरिरहेका छन्। यो हिस्सा देशको घरेलु उपभोक्ताले खपत गर्ने भन्दा पनि बढी छ। यसका कारण आयरल्यान्डमा ऊर्जा सङ्कट पैदा भयो। सर्वसाधारणका लागि बिजुलीको मूल्य अत्याधिक बढ्यो र सरकारले अन्तत डब्लिन क्षेत्रमा नयाँ डाटा सेन्टर स्थापना गर्न सन् 2028 सम्मका लागि अस्थायी प्रतिबन्ध लगाइसकेको छ। नेदरल्यान्ड्समै पनि समस्या भयो। त्यहाँका जोबाल्डे सहरमा मेटाले युरोपकै सबैभन्दा ठूलो डाटा सेन्टर बनाउने अनुमति पाएको थियो, तर स्थानीय किसान र वातावरणविदहरूले सिँचाइको लागि पानी अभाव हुने र ऊर्जा सङ्कट बढ्ने भन्दै विरोध गरे। महिनौसम्म आन्दोलन चल्यो, संसदमा समेत आवाज उठ्यो। अन्तत डच सरकारले परियोजना रद्द गर्न मेटालाई बाध्य बनायो। यी केही प्रतिनिधि उदाहरण मात्रै हुन् जसले के देखाउँछ भने विकसित देशहरू डाटा सेन्टर राख्दा चुकाउनु पर्ने मूल्यबारे सचेत भइसकेका छन्। उनीहरूले बुझिसकेका छन् कर र रोजगारीका लागि आफ्नो देशको पानी, हावा र ऊर्जा लगायतका स्रोतहरूको उपयोग सही ढङ्गले हुन सक्दैन। त्यसैले उनीहरूले आफ्ना मापदण्डहरू कडा बनाउँदै लगेका छन्। यही कारणले गर्दा प्रविधि कम्पनीहरू अब नयाँ नयाँ डेस्टिनेसनको खोजीमा छन् जहाँ वातावरणीय कानुनहरू कमजोर छन्। नेताहरू विदेशी लगानी भनेपछि हुरुक्कै हुन्छन् र जनता पनि डिजिटल विकासको नारामा सजिलै बहकिन्छन्। के नेपाल त्यही गन्तव्य बन्न गइरहेको त होइन? यो प्रश्न चाहिँ सरकारलाई। यो प्रश्न किन पनि गर्न जरुरी छ भने यदि कुनै विदेशी कम्पनीले नेपालमा डाटा सेन्टर खोल्न चाह्यो भने नेपालसँग त्यसलाई नियमन गर्ने के कस्ता कानुन छन् त भन्ने बारे हेर्नुपर्ने हुन्छ। नेपाल नियामकीय शून्यता अर्थात् रेगुलेटरी भ्याकुमको अवस्थामा छ। डाटा सेन्टर तथा क्लाउड सेवा सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 ले सूचना प्रविधि विभागमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। त्यसबाहेक डाटा सेन्टर खोल्दा वा चलाउँदा पालना गर्नुपर्ने कुनै मापदण्डहरू तोकिएको छैन। नेपालमा उद्योग खोल्न कुनै आयोजना बनाउन मात्र होइन, होटल बनाउँदा समेत वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने नियम छ। तर डाटा सेन्टरले गर्ने पानीको दोहन, थर्मल प्रदूषण र विद्युतीय फोहोरको वर्गीकरण र नियमनबारे कुनै स्पष्ट व्यवस्था छैन। कस्तो क्षेत्रमा डाटा सेन्टर बनाउन पाइने वा कस्तो क्षेत्रमा नपाइने भन्ने व्यवस्था पनि छैन। सरकार डाटा सेन्टरको लगानीलाई केवल एउटा सफ्टवेयर कम्पनी वा सर्भिस सेक्टरको रूपमा मात्रै हेरिरहेको छ। हाम्रो नीति निर्मातालाई लाग्छ कि डाटा सेन्टर एउटा सफा विशाल भवन हो जहाँ कम्प्युटरहरू राखिन्छन्, यसले प्रदूषण कसरी गर्छ र? यही सतही बुझाइ नै नेपालका लागि सबैभन्दा ठुलो आत्मघाती पासो बन्न सक्छ। यदि कुनै कम्पनीले काठमाडौँको सुन्दरीजल वा पोखराको फेवाताल नजिकै डाटा सेन्टर खोलेर त्यहाँको पानी सुकाउन थाल्यो भने उसलाई कारवाही गर्ने वा रोक्ने स्पष्ट कानुनी प्रावधान नै छैन। घना बस्तीकै बीचमा विशाल डाटा सेन्टरहरू खोल्न खोजियो भने पनि त्यसलाई रोक्न कुनै ऐन नियम छैन। अनुमति र नियमनको प्रक्रियाबारे कुनै पनि व्यवस्था नै गरिएको छैन। अनि सबै जोखिम कम गर्न आवश्यक नियमन र अनुगमन कसले गर्ने भन्ने पनि स्पष्ट छैन। यति सुनिसकेपछि कतिलाई नेपालले डाटा सेन्टरमा हुने लगानीलाई कुनै पनि हालतमा रोक्नुपर्छ भन्ने पनि लाग्न सक्छ, तर त्यो पनि सही होइन।
प्रविधि र डिजिटल रूपान्तरण आजको विश्वको अकाट्य यथार्थ हो। नेपाल जस्तो देशका लागि कुनै वस्तु उत्पादन गरेर निर्यात गर्नुभन्दा डिजिटल सेवा निर्यात गर्नु आर्थिक रूपमा धेरै सहज र लाभदायक हुन्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले त यसलाई तौल र दूरीरहित निर्यात भन्ने गरेका छन्। डाटा सेन्टर खोलेर नेपालबाट प्रविधि निर्यात गराउने परिकल्पना आफैमा खराब नियतमा आधारित छँदै छैन। तर विकासको नाममा जोखिमलाई नजरअन्दाज भने गर्न मिल्दैन। नेपालले डाटा सेन्टरबाट अधिकतम लाभ लिने मात्र होइन, यसका सम्भावित सङ्कटहरूबाट जोगिने कदम पनि चाल्नुपर्ने हुन्छ। कानुनमै डाटा सेन्टरबाट वातावरणमा पर्ने असर कम गर्ने मापदण्डहरू तोक्नुपर्छ। पिउने पानी वा भूमिगत पानीको प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ। डाटा सेन्टरबाट निस्कने विद्युतीय फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने स्पष्ट व्यवस्था गर्नुपर्छ। नेपाली नागरिकलाई रोजगारीको प्राथमिकता दिने शर्तहरू राख्नुपर्छ, किनकि नेपालले बिजुली बेच्ने र डलर कमाउने लोभमा आफ्नो पिउने पानी र स्वच्छ हावालाई दाउमा लगाउनु हुँदैन। प्रविधिलाई स्वागत त गर्नै पर्छ, तर आँखा चिम्लेर होइन। यसबाट बढी लाभ लिन ओपन माइन्डसेटसँगै स्ट्रङ ल पनि चाहिन्छ। नेपाललाई डाटा सेन्टरको हब बनाउन सकिन्छ, तर त्यसको नाममा डिजिटल डम्पिङ साइट चाहिँ नेपाल बन्नु हुँदैन। तपाईँलाई के लाग्छ, अहिलेकै अवस्थामा डाटा सेन्टरका लागि आफ्नो ढोका खोल्नु नेपालका लागि सही हो? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।